मेरो शङ्का के हो भने उहाँहरू खालि एउटा पावर गेमको लागि गरिरहनु भएको छ, किनकि सङ्घीयताले अझै बेसी भ्रष्टाचार बढायो र राष्ट्रियतालाई कमजोर बनायो। राष्ट्रपतिले सम्बोधन गर्दाखेरि उहाँले जुन रूपमा सम्बोधन गर्नुभयो, मेरो सरकार भनेर जुन भन्नुभयो, त्यसले के झलक ल्यायो भन्दाखेरि हिजोको राजाहरूको झलक। झन्डै 30 वर्षसम्म पञ्चायत नै जति यिनीहरूले शासन गरिसकेका छन्, बुटवलमा भयो, बुटवलमा कालो झन्डा देखाउने एकजना रुद्र घिमिरे। मेरो सरकार भनेपछि के देखिन्छ भने त्यो सरकारको स्रोत चाहिँ राष्ट्रपतिमा निहित रहन्छ।
दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी पछिल्लो राजनैतिक घटनाक्रम र आर्थिक, सामाजिक र राजनीतिक समग्र पाटाहरूको चर्चा परिचर्चा र विश्लेषणात्मक कुराकानीका निम्ति आज राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र भण्डारीसँग साक्षात्कार गराउन गइरहेका छौँ। सुरेन्द्र सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद रिजाल सर, यहाँहरूले जुन मौका दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
पछिल्लो समय हस्तक्षेपकारी ढङ्गले, प्रभावकारी ढङ्गले नागरिक आन्दोलन सुरुवात गर्नुभयो, सुरुवात नै रचनात्मक किसिमले गर्नुभयो।
हजुर हजुर हजुर,
त्यसपछि त्यो कार्यक्रम पछाडिको समीक्षा के गर्नुभयो अलिकति बताइदिनु।
हामीलाई त्यो कार्यक्रमले उत्साहित बनाएको छ। मूलत त्यो कार्यक्रम पछाडि जति पनि व्यक्तिहरूको हामीलाई फिडब्याक आयो, जुन किसिमले हामीलाई कलहरू आए या मेसेजहरू पठाइए, हामीसँग जोडिन चाहन्छौँ भन्ने आवाजहरू आए देशका विभिन्न ठाउँहरूबाट, त्यो एकदमै उत्साहजनक छ। र उहाँहरूले हामीले जुन एजेन्डा उठायौँ त्यो एजेन्डामा उहाँहरूको पूर्ण समर्थन छ र उहाँहरूले यो एजेन्डा नै अहिलेको मुलुकको एजेन्डा हो र यो एजेन्डालाई हामीले सबैले बोक्नुपर्छ र यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ र त्यसको लागि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने जुन आवाज उहाँले निकाल्नु भएको छ देशभित्रबाट र देश बाहिर बसेका नेपालीहरूले जुन निकाल्नु भएको छ र हामीलाई जुन इन्करेजमेन्ट दिनुभएको छ त्यो साँच्चीकै उत्साहप्रद छ।
धेरै मानिसहरूलाई आशंका छ, यो अभियान एक दिन सुरु भयो, एक दिन नागरिकहरू सडकमा आए, भोलिपल्टदेखि बुद्धिजीवीहरू नागरिकहरूले यो निरन्तरता दिने हुन् कि होइनन् भन्ने खालको एकातिर आशंका पनि छ।
हजुर, हो हो
अर्कातिर सङ्गठित हुने मान्छेहरू सङ्गठनलाई व्यवस्थित गरेर अगाडि लानुपर्ने अर्को समस्या पनि छ।
हो हो,
यसलाई सङ्गठन र निरन्तरता, सङ्गठन र निरन्तरताको कोणबाट कसरी अगाडि बढाउने काम सोचिराख्नु भएको छ, अब के के गर्नुहुन्छ?
हजुर। सबभन्दा पहिला यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो, किनकि अहिलेसम्म नागरिक समाजले मुभमेन्टलाई नेतृत्व दिएर निष्कर्षमा पुर्याएर पिपलहरूले त्यो मुभमेन्टबाट बेनिफिट पाएको अवस्था कमै छ। हुन त 62-63को जुन जनआन्दोलन थियो त्यो नागरिक समाजले नै उठाएको थियो, तर अहिले जसरी नागरिक समाज सुसुप्त अवस्थामा छ या नागरिक समाज पनि दलीयकरण भएको छ, त्यस्तै गर्दाखेरि हामीले पिपलहरूको पब्लिकको जुन ट्रस्ट र कन्फिडेन्स पाउनका लागि एकदमै कठिन थियो हामीलाई, किनकि हामी कुनै राजनीतिक रूपमा चिनिएका व्यक्ति पनि थिएनौँ। हामी आफ्नो पेसा गर्ने, एउटा सामान्य जीवन बिताउने व्यक्तिहरू थियौँ। तर यो 5-6 महिनाको हाम्रो मुभमेन्टले नेपालका लागि नेपाली अभियानलाई मुलुकभरि एक किसिमले चिनाउने, स्थापित गर्ने र हामीले सारेका एजेन्डाहरू ठिक छन् भन्ने वातावरण सिर्जना गरेको छ। त्यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। तर यो उपलब्धिलाई कसरी रक्षा गर्ने र हामीले उठाएका एजेन्डाहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्नका लागि अरू दुई तीनवटा कुराहरू चाहिन्छन्। एउटा, हामीलाई मजबुत एउटा साङ्गठनिक संरचना चाहिन्छ। साङ्गठनिक संरचनाको बारेमा हामी कुनै राजनीतिक दल होइनौँ, त्यसले गर्दा दलीय रूपमा हामी सङ्गठन गर्न अहिले सक्दैनौँ। अहिले हामी एउटा मुभमेन्ट मात्रै हौँ, एउटा अभियान हौँ। त्यो अभियानले आन्दोलन सुरु गरेको छ। तसर्थ यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनका लागि हामीले नेटवर्क गर्नुपर्ने आवश्यकता छ। त्यसले अहिलेको अबको हाम्रो फेज चाहिँ मुलुकभरि र मुलुक बाहिर पनि जे जति सकिन्छ एउटा नेटवर्कको अवस्थामा जाने एउटा। दोस्रो, विभिन्न व्यक्तिहरूसँग, विभिन्न संस्थाहरूसँग जो हाम्रो एजेन्डासँग या उहाँहरूको एजेन्डा ठिक लाग्यो भने उहाँहरूको एजेन्डासँग हामी सहमत हुन सक्छौँ, त्यस्तै एउटा बृहत्तर अलायन्स बनाएर जाने हाम्रो दोस्रो स्ट्राटेजी। र हाम्रो तेस्रो स्ट्राटेजी चाहिँ हामीले जे जसरी मुभमेन्ट सुरु गरिरहेछौँ, अहिलेको मुभमेन्ट भनेको मूलत नागरिकहरूलाई अबको विकल्प भनेको आन्दोलन मात्रै हो, नागरिकहरूको आन्दोलन मात्रै हो। किनकि यो सरकार अति भ्रष्ट भयो, भ्रष्टाचारले मुलुक डुबाइसक्यो, राष्ट्रियता पनि सङ्कटमा छ। यी समस्याको सम्बोधन गर्नका लागि सानातिना सुधारले मात्रै हुनेवाला छैन। यो झन्डै 30 वर्षसम्म पञ्चायत नै जति यिनीहरूले शासन गरिसकेका छन्, यस्तो भएकोले अब यिनीहरूको यो सिङ्गो चरित्रलाई नै समाप्त पार्ने र यिनीहरूलाई सत्ताबाट हटाउने कामले मात्रै निकास दिन्छ भन्ने जुन हामीले मेसेज दिइरहेछौँ, त्यसको लागि अहिले हामीले एउटा पब्लिक अवेरनेस क्रिएट गरिरहेछौँ। हाम्रा प्रोग्रामहरूको मूलत अहिलेको काम भनेको हाम्रा एजेन्डाहरूलाई स्थापित गर्ने, मानिसहरूलाई हामीसँग अट्र्याक्ट गर्ने र गोलबन्द गर्दै अगाडि बढ्ने, र त्यो काम हामी केही समयसम्म गर्छौँ। किनकि हामीले नागरिक आन्दोलन त सुरु गऱ्यौँ भनेर घोषणा गरेका छौँ, तर आजको आजै नागरिक आन्दोलन यो सफल हुँदैन। यसका विभिन्न स्टेजेसहरू हुन्छन् र अहिले हामी एकदमै सुसुप्त अवस्थामा प्रिलिमिनरी स्टेजमा छौँ र जति हामीले हाम्रो एजेन्डा स्थापित गर्न सक्छौँ, मलाई लाग्छ केही समयमा यसले एउटा धेरै राम्रो मूर्त रूप या ठोस रूप लिन्छ भन्ने मलाई लाग्छ।
जस्तो मानिसहरूको ठुलो सङ्ख्या काठमाडौँमा छ, त्यसमा पनि सहरमा बस्ने, काठमाडौँको एउटा केन्द्रमा बस्ने नागरिकहरू दूरदराजका नागरिकभन्दा चेतनशील छन्, बुद्धिजीवी छन् र हरेक कुरा सही तरिकाले बुझ्न सक्षम छन् भन्ने एउटा विश्वास गरिन्छ।
हजुर हजुर, राइट, हजुर हजुर,
तर यहीँका स्थानीय जनताहरूलाई चाहिँ घनीभूत रूपमा उठाउन सकिएन, उठाउन सकिराखेको छैन कुनै पनि अभियानले।
हो हो,
कसरतहरू भएका छन् तर नागरिकहरू उठ्न सकेका छैनन्। यसको समीक्षा गर्नुभएको छ, किन हो यस्तो भएको?
हामीले गरेका छौँ। यसको पछाडिको दुई तिनवटा मुख्य कारण छन्। एउटा कारण, सिङ्गो मुलुक, हामी सिङ्गो नागरिकहरू नै दलीय रूपमा विभक्त छौँ। हामी आफ्नै दलप्रतिको हाम्रो आस्था छ। हामी दलभन्दा माथि उठेर मुलुकप्रतिको आस्था जबसम्म हामीले देखाउन सक्दैनौँ तबसम्म यहाँ अपेक्षित रूपमा परिवर्तन हुँदैन। त्यसैले हामीले किन जागरण अभियान भन्यौँ भने अब मुलुकका यी समस्या समाधान गर्नका लागि तपाईँ हामी कुन राजनीतिक दलमा छौँ, हाम्रो राजनीति के हो, विचार के हो, आस्था के हो भन्ने कुरालाई एकचोटि त्यागेर विशुद्ध रूपमा नागरिक भएर मुलुकका समस्या समाधान गर्नका लागि निष्ठापूर्वक लागौँ भन्ने नै हाम्रो अभियान हो। जब यो विचारले, यो हाम्रो विचारले मानिसहरूलाई अट्र्याक्ट गर्छ, यो विचार स्थापित हुन्छ, तब मात्रै मानिसहरू, नागरिकहरू राजनीतिक दलभन्दा माथि उठेर नागरिक भएर काम गर्न सक्छन्। त्यसैले हाम्रो पहिलो चुनौती नै के हो भने दलभित्र बसेका, दलभित्र नबसेका सबै व्यक्तिलाई नागरिकको रूपमा आन्दोलनमा सहभागी हुनको लागि तयार गराउने हाम्रो पहिलो चुनौती हो। दोस्रो चुनौती, आन्दोलन भइसके पछाडि त्यसले विभिन्न रिस्क फ्याक्टरहरू पनि देखाउँछ। त्यो रिस्क फ्याक्टरलाई कसरी म्यानेज गर्ने, जस्तो उदाहरणका लागि आन्दोलन होला, त्यो आन्दोलनमा सरकार दमनकारी रूपमा उत्रेला। हुन त हाम्रो आन्दोलन बिल्कुल शान्तिपूर्ण आन्दोलन हो, यो ध्वंसात्मक होइन। हामी भायोलेन्समा विश्वासै गर्दैनौँ, यो नन भायोलेन्ट डेमोक्रेटिक मुभमेन्ट हो। त्यसैले सरकार दमनमा आयो भनेदेखि हामीले कसरी प्रतिकार गर्ने, यी कुराहरू पनि हामीसँग हुन जरुरी छ। र भोलि जस्तो कसैलाई थुनिदियो, गिरफ्तार गर्यो, के गर्ने? जस्तो बुटवलमा भयो, बुटवलमा कालो झन्डा देखाउने एकजना रुद्र घिमिरेजीलाई गिरफ्तार गर्यो। हामी अदालतमा गयौँ, हामी बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर गयौँ र हामीले उहाँलाई छुटायौँ। भोलि यस्ता घटनाहरू दोहोरिन सक्छन्। त्यसको लागि पनि हामीले अहिलेसम्मको हाम्रो तयारी जुन सामान्य तयारी छ, यो सामान्य तयारीले मात्रै भ्याउँदैन, त्यसले हामीले पनि अझै तयारी गर्नुपर्ने अवस्था छ। सबभन्दा मुख्य कुरा त के हो भने हामी यो मुभमेन्टमा आएकै बहुत थोरै समय भएको छ र हामीले जुन लेभलको तयारी गर्नु पर्यो त्यो लेभलको तयारी गर्न अझै बाँकी छ। हामी तयारीकै क्रममा छौँ। त्यसैले आजै हामीबाट परिवर्तन हुँदैन। परिवर्तनको आवाज हामी उठाउन थालिसकेका छौँ, तर त्यो परिवर्तनलाई मूर्तरूप दिने काम चाहिँ केही समय बाँकी लाग्छ र मेरो विचारमा हामीलाई 1 देखि 2 वर्ष लाग्छ भन्ने मलाई लाग्छ।
यो त एउटा पाटो भयो, सँगसँगै यसलाई व्यवस्थापन गर्ने कुराहरूमा जस्तो तपाईँले अघि नै भन्नुभयो, राज्य दमनकारी भएर आयो के गर्ने, यो एउटा तयारीको कुरा भयो।
हजुर हजुर, हो
सँगसँगै यसको आर्थिक पाटो पनि रहला, कसरी म्यानेज गर्ने यसलाई भन्ने खालको कुरा पनि होला।
हो, एकदमै राम्रो हो।
अब कसरी सोच्नु भएको छ यसको आर्थिक पाटो?
यो एकदमै राम्रो प्रश्न उठाउनुभयो। अब अहिले हामी केही व्यक्तिहरूले आफ्नो गोजीबाट पैसा निकालेर गरिरहेछौँ। कसैले 1 लाख निकालेका छौँ, कसैले 50,000 निकालेका छौँ, कसैले 10,000 निकालेका छौँ, होइन? एउटा सानो फन्ड कलेक्ट गरेका छौँ, त्यसैले अहिलेसम्म हामी चलिरहेछौँ। तर अब यो सानो फन्डले जति जति मुभमेन्ट अगाडि बढ्दै जान्छ, यो सानोतिनो फन्डले मुभमेन्टका सबै आवश्यकताहरू पुरा गर्न सकिँदैन। जस्तो भनौँ हामीले एउटा बुकलेट छाप्यौँ 2500, हामीलाई 50,000 रुपियाँ लाग्यो, तर त्यो महँगो तिरेछौँ हामीले।
त्यस पछाडि हाम्रो आन्दोलनकै क्रममा एकजना हाम्रा शुभचिन्तक आउनुभयो, म तपाईँहरूले लागेको रियल प्राइस मात्रै म गरिदिन्छु भन्नुभयो। हामीले पर्चा थाप्यौँ, हामीलाई 8-10 हजार लाग्थ्यो, अहिले हामीले 2200-2500मा हामी पर्चा छापिरहेछौँ। भनेपछि हामीलाई यसरी सहयोगी हातहरू आइरहेछन्। जस्तो अस्ति बानेश्वरको प्रोग्राममा हामीले जुन पानी वितरण गऱ्यौँ या जुन गाडी प्रयोग गऱ्यौँ त्यो सबै हामीलाई फ्रीमा हाम्रा शुभचिन्तकहरूले तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ भनेर गराउनु भयो। त्यसले मुभमेन्टमा यस्ता सहयोगी हातहरू थुप्रै हामीलाई चाहिन्छन् र म यहाँकै कार्यक्रम मार्फत हामीलाई सहयोगी हातहरूको लागि म अनुरोध गर्छु। तर अहिले हामीलाई तपाईँहरूले फाइनेन्सियल सपोर्ट नगर्नुहोस्, किनकि यो मुभमेन्ट जब उठ्छ, जब हामीलाई चाहिन्छ, अहिले हामी गोजीबाटै निकालेर हामी 2, 4, 5 जना मान्छेहरू छौँ जसले गोजीबाट महिनाको 10-20 हजार 10-20 हजार निकाल्न सक्छौँ अहिले हामी, त्यसरी हामी चलाइरहेछौँ। र जुन दिन हामीलाई साँच्चीकै फाइनेन्सियल सपोर्ट चाहिन्छ त्यो बेला हामी विदेशमा बसेका नेपाली नागरिकहरूलाई पनि भन्छौँ, मुलुकभित्रै बसेका नेपाली नागरिकहरूलाई पनि भन्छौँ, तपाईँले जति सक्नुहुन्छ 50 रुपियाँ, 100 रुपियाँ, 500, 1000, 2000 जति सक्नुहुन्छ दिनुहोस् भनेर हामी भन्छौँ। तर त्यो हामीले लिने प्रक्रिया पनि ट्रान्सपेरेन्ट हुनुपर्छ र हामीले खर्च गर्ने कुरा पनि ट्रान्सपेरेन्ट हुनुपर्छ। हामीलाई लागिरहेको डर के हो भने यहाँले हामीलाई 10,000 रुपियाँ दिनुभयो, अब त्यसको हामीले सबै बिल भरपाईहरू नहुन सक्छ, किनकि मुभमेन्टको क्रममा कहाँ पैसा खर्च हुन्छ, कसरी पैसा हुन्छ खर्च हुन्छ, यी सबै कुरा थाहा नहुन सक्छ। थाहा त हुन्छ तर सबैको डिटेल्स नहुन सक्छ। अब भोलि हामी करप्सनको विरुद्धमा उभिने अनि हामीले पाएका रकमहरू, सहयोगी हातले दिएका रकमहरू नै हामीले ठिकसँग प्रयोग गर्न नसक्ने अवस्था भयो भने हामी आफै पनि त करप्ट हुन्छौँ नि। त्यही भएर पनि अहिले हामीले कसैबाट लिइरहेका छैनौँ सहयोग। तर हामी यसको बारेमा एउटा मेकानिजम चाहिँ बनाउँदैछौँ, के गर्ने त, कसरी हामी ट्रान्सपेरेन्ट हुन सक्छौँ, कसरी हामीलाई आएको दुई पैसा हामीले ठिकसँग प्रयोग गर्न सक्छौँ। किनकि यो मुभमेन्ट फेरि कस्तो हुन्छ भने पैसाका भरमा मात्रै मुभमेन्ट हुँदैन। पैसाका भरमा मात्रै मुभमेन्ट हुने भए त्यहाँ अरबपति मान्छेहरू धेरै छन् नि, उनीहरूले नै मुभमेन्ट गरेर राजनीतिक परिवर्तन गर्थे होला। पैसाले मात्रै मुभमेन्ट हुँदैन, मान्छेको कमिटमेन्ट चाहिन्छ, नागरिकको कमिटमेन्ट चाहिन्छ। आज हामीलाई चाहिएको सबभन्दा ठुलो कुरो मोरल सपोर्ट, कमिटमेन्ट। र जुन दिन त्यो कमिटमेन्टको लेभलमा हामी पुग्छौँ, अब चाहिँ नागरिकको कमिटमेन्ट छ है भन्ने लेभलमा पुग्छौँ, त्यस पछाडि चाहिने हामीलाई पैसाको कुराहरू त थुप्रै सहयोगी हातहरू आउँछन्, त्यो आर्थिक समस्या समाधान हुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। अहिले पनि देश विदेशमा बस्ने धेरैले हामीलाई भन्नुहुन्छ हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, आर्थिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा जसरी सहयोग गर्नुपर्छ गर्छौँ भन्नुहुन्छ। तर हामीले कसैबाट सहयोग लिएका छैनौँ, तर भविष्यमा हामी लिन सक्छौँ।
किनभने यो पनि एउटा पाटो भएको हुनाले मैले तपाईँलाई यो जिज्ञासा राखेँ।
हजुर हजुर
अब अलिकति यो आन्दोलनभन्दा परतिर समसामयिक राजनीतितिर अलिकति म तपाईँलाई डोर्याउन चाहन्छु।
हजुर हजुर हजुर
अनपेक्षित रूपमा मुलुकमा एउटा राजनीतिक घटना घटित भयो।
राइट,
सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीचको एकता भयो।
हजुर हजुर।
यो एकतालाई तपाईँले कसरी हेर्नुभएको छ, यो कसरी समीक्षा गर्नुभएको छ, कसरी विश्लेषण गर्नुभएको छ, अलिकति राखिदिनु।
मैले उहाँहरू दुइटै पार्टीको बारेमा यसका धेरै कुराहरू मलाई थाहा छैनन्, म एउटा पर्यवेक्षक मात्रै हो। कुनै पनि राजनीतिक दलहरूको बिचमा एकता हुनु निश्चित रूपमा राम्रो कुरा, स्वागतयोग्य कुरा हो। तर के को लागि एकता, के विचारको लागि एकता, उहाँहरूको एजेन्डा के भन्ने क्वेसन उठ्छ। यसको राम्रो पक्ष के भने उपेन्द्रजी जो मधेसको मुभमेन्टबाट उठ्नुभएको व्यक्ति, जो कुनै समयमा माओवादीसँग पनि संलग्न हुनुहुन्थ्यो, र बाबुरामजी जसले माओवादीलाई नेतृत्व गर्नुभयो, जसले एउटा छुट्टै कम्युनिटीको पनि रिप्रेजेन्ट गर्नुहुन्छ, यी दुईटा व्यक्तिको बिचमा भएको एकता निश्चित रूपमा राम्रो हो। तर आज मुलुकको समस्या के हो भने राष्ट्रियताको समस्या हो। राष्ट्रियताको यो समस्यालाई सम्बोधन गर्ने उहाँहरूसँग कुनै पनि एजेन्डा छैन। भ्रष्टाचार हो। भ्रष्टाचारको इस्युमा उहाँहरू नउठ्नु भएको छ, न यो समस्यालाई सम्बोधन गर्ने उहाँहरूसँग कुनै योजना नै छ। त्यसैले उहाँहरूको एकताले आज मुलुकका च्यालेन्जेसहरूलाई सम्बोधन गर्न सक्यो। उहाँहरू पनि यो मुभमेन्टमा आउनुभयो, हामी स्वागत। यो मुभमेन्ट भनेको हामीसँगै आएर हाम्रो नेतृत्वलाई स्वीकार गर्नुपर्छ भन्ने होइन, यो एजेन्डालाई इस्टाब्लिस गर्नको लागि जसले पनि जहाँबाट पनि लाग्न सक्छ। आउनुभयो, हामीले यो एकतालाई एकदमै स्वागत गर्छौँ। अहिले पनि हामीले विरोध गर्नुपर्ने कुनै कारण छैन। तर होइन, सत्तामै जानका लागि मात्रै एउटा समीकरण गरिएको र सत्ता लोलुपताले गरिएको छ भने यसले कुनै मिनिङफुल रिजल्ट ल्याउन सक्दैन। यो चाहिँ अब भविष्यलाई नै हामीले हेर्नुपर्ने हुन्छ। तर मेरो विचारमा र विभिन्न व्यक्तिहरूसँग मेरो आज हिजो भएको छलफलमा के देखिन्छ भने बाबुराम भट्टराई चाहिँ सेकेन्ड म्यान हुनुभयो भन्ने किसिमका चर्चा परिचर्चाहरू मार्केटमा छन्। उहाँ सेकेन्ड म्यान फर्स्ट म्यान हुनुले धेरै ठुलो म्याटर गर्दैन, किनकि एउटा कजको लागि को मान्छे फर्स्ट म्यान हुनुपर्छ, सेकेन्ड म्यान हुनुपर्छ भन्ने कुरा गर्दैन, कज हुनुपर्छ। तर उहाँहरूले कज च्याम्पियन गर्न सक्नु भएन, त्यो कज चाहिँ देखिएन। त्यसले गर्दाखेरि यो एकता भोलि कतै विवेकशील साझाको जस्तो नहोस्।
जस्तो एउटा नागरिक अभियानको जसरी आएको पार्टी, जो पार्टी नै होइन, मधेसको सेन्टिमेन्टबाट विकास भयो फोरम, र एउटा सिङ्गो वर्ग सङ्घर्षमा सामेल भएर सशस्त्र क्रान्तिको नेतृत्व गर्दै आउनुभएको नेता बाबुराम भट्टराई, तर उहाँहरूका बिचमा जुन एकता भयो यो स्वागतयोग्य हो भन्नुभयो तपाईँले।
हजुर, राइट हो।
यसको वैचारिक पाटोबाट हेर्दा यो कतिको प्राकृतिक देख्नुहुन्छ?
मैले दुईटा कुरा भने, कुनै पनि राजनीतिक दलहरूको बिचमा एकता हुनु त्यो राम्रो कुरा हो, तर त्यसमा कज चाहिन्छ। के कजको लागि भयो? उहाँहरूसँग कज देखिएन। अहिलेको मुलुकका समस्याको सम्बोधन गर्नका लागि समस्या यी हुन्, सम्बोधनको बाटो यो हो, एउटा क्लियर पिक्चर लिएर उहाँहरू आउनुभएको भए यो राम्रो हुन्थ्यो। त्यो क्लियर पिक्चर उहाँहरूसँग छैन। त्यसैले खालि यो सत्तामा पुग्ने एउटा समीकरण जस्तो देखिन्छ एउटा। अनि दोस्रो कुरा, बाबुरामजीको बारेमा मेरो भनाइ के छ भने उहाँ एउटा विद्वान व्यक्ति हो, तर 17,000 मान्छे मारेको ब्यागेज त उहाँसँग छ नि। त्यसको बारेमा उहाँले कहिले पनि आफूलाई आत्मालोचना पनि गर्नुभएको छैन, त्यसको लागि क्षमा पनि माग्नु भएको छैन, त्यो कुरा गलत थियो भनेर पनि भन्नुभएको छैन।
म कम्युनिस्ट हुँ पनि भन्नुभएको छैन, होइन पनि भन्नुभएको छैन।
त्यसले उहाँको कुनै एउटा स्पष्ट राजनीतिक विचारै छैन। त्यो कारणले गर्दाखेरि मैले बाबुरामजीको पोलिटिकल फ्युचर म त्यति ब्राइट देख्थिनँ एकातिर भने। उपेन्द्रजीको के छ भने उहाँलाई मधेसमा कम्पिट गर्नु छ र मधेसमा कम्पिट गर्नका लागि बाबुरामजीसँग अलायन्स भने त्यसले उहाँलाई अलिकति सहयोग गर्छ कि भन्ने उहाँको भनाइ हो। तर मधेसमा कम्पिट गर्यो भने खालि पावर गेम मात्रै हो। उहाँहरू पावर गेमभन्दा माथि उठ्नु पर्यो, कजको लागि आउनु पर्यो, पदमा जाने कुरा होइन, यो मुलुक बनाउने कुरामा आउनु पर्यो। आज मुलुकका धेरै समस्याहरूमध्ये मैले योभन्दा अगाडि पनि यहाँको कार्यक्रममा भनेको छु कि राष्ट्रियता एउटा समस्या, भ्रष्टाचार अर्को समस्या। यी दुईटै समस्यालाई सम्बोधन गर्नका लागि एउटा प्याकेज, क्लियर प्याकेज लिएर उहाँहरू मात्रै होइन, प्रत्येक राजनीतिक दल अब आउनुपर्छ। म उहाँहरूलाई मात्रै भन्दिनँ, प्रत्येक नागरिकसँग यो प्याकेज हुनुपर्छ अब। त्यसैले हामीले नेपालका लागि नेपाली अभियानले जुन कुरा उठाइराखेको छ, हामीले क्लियरली के भन्यौँ भने भ्रष्टाचारका थुप्रै स्रोतहरू छन्, त्यसमध्ये चारवटा मुख्य स्रोत। एउटा निर्वाचन, यो निर्वाचनमा सुधार नभएसम्म भ्रष्टाचार रोकिँदैन। निर्वाचनमा सुधार भनेको विदेशमा बस्ने 70 लाख नेपालीले मतदान दिन पाउनु पर्यो। उम्मेदवारी किन्ने, मतदाता किन्ने, गुन्डा र पैसाको भरमा चुनाव जित्ने प्रवृत्ति रोकिनु पर्यो। दोस्रो, सत्ताको दुरुपयोग भ्रष्टाचारको अर्को ठुलो स्रोत। त्यसलाई रोक्नका लागि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ, गलत रूपमा कमाएको सम्पत्ति जफत भएर शिक्षा, स्वास्थ्य, गरिबी निवारण, युवाहरूको रोजगारीमा लगाउनुपर्छ। र अहिले जुन ठुल्ठुला स्क्यान्डलहरू, भ्रष्टाचारका ठुल्ठुला स्क्यान्डलहरू आइरहेका छन्, ती प्रत्येकमा छानबिन गरेर दोषीमाथि कारवाही गरिनुपर्छ। भ्रष्टाचारलाई संरक्षण गर्ने काम सरकारले जुन गरिरहेछ त्यो निन्दनीय छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, यो सरकार आफैमा भ्रष्टाचारी हो। तेस्रो, शिक्षा र स्वास्थ्यमा साह्रै ठुलो व्यापारीकरण गरियो। आज गरिब मान्छेहरू राम्रो अस्पतालमा गएर उपचार गर्न सक्दैनन्, गरिबका छोराछोरीहरू राम्रो स्कुलमा गएर पढ्न सक्दैनन्। हामीले नागरिकलाई नै विभाजित गर्ने काम गऱ्यौँ। विभिन्न दुईटा वर्गको, एउटा गरिबहरू गरिबै रहने, झन् गरिब रहने र धनीहरू कम्पिटेटिभ हुने, यस्तो किसिमको जुन वातावरण समाजमा बनायो र सामाजिक असुरक्षाको हामीले समस्या सिर्जना गऱ्यौँ, त्यसले मुलुक कहीँ पनि पुग्दैन। हाम्रो लोकतन्त्रलाई पनि यसले प्रश्न उठाउँछ। र चौथो, प्रत्येक योजना आयोजनामा कमिसन, सेटिङ अनि पैसाको दुरुपयोग गर्ने जुन काम भइरहेछ, यसले यो करप्सनको अर्को स्रोत हो। यी कुराहरूलाई रोक्ने बारेमा बाबुरामजी, उपेन्द्रजी उहाँहरूको एकतामा प्रोग्राम हुनु पर्यो। त्यो प्रोग्राम छैन उहाँहरूसँग। अर्को त राष्ट्रियताको च्यालेन्ज के हो त भन्दाखेरि राष्ट्रियताको आजको च्यालेन्ज भनेको होली वाइनको समस्या हो। होली वाइनले जसरी आर्थिक प्रलोभनमा इसाईकरण गरिरहेछ, त्यो कुरालाई रोक्नु पर्यो। बाबुरामजीहरू एउटा कम्युनिस्ट विचार बोक्ने मान्छेहरू, उहाँहरू यो विषयमा स्पष्ट हुनुहुन्न, उहाँहरू होली वाइनको विरुद्धमा उत्रिनु भएको छैन। अर्को चाहिँ जुन एसिया पेसिफिकको कुरा छ, तिब्बत एक्टको कुरा छ, त्यसले हाम्रो इन्टरनेसनल रिलेसन आज बिगारिराखेको छ। त्यो विषयमा पनि उहाँहरूले कहिले बोल्नु भएको छैन। अन टप अफ that जुन विखण्डनकारी गतिविधि मुलुकमा सुरु भएको छ, त्यो विखण्डनकारी गतिविधि अन्त्य हुनुपर्छ, विखण्डनकारी गतिविधि त्याग्नुपर्छ, डेमोक्रेटिक मेन स्ट्रिममा आउनुपर्छ। तर त्यो डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउने नाममा विखण्डनकारी गतिविधि नछोडाइकन ल्याउने काम सरकारले जुन गरेको छ, त्यसको हामीले जसरी भर्त्सना गरेका छौँ अरू कसैले पनि त्यो स्केलमा त्यो एनालिसिस गरेर गरेका छैनन्। र अझ अर्को कुरा त जुन हाम्रो नेपालीपना भनेको यो मुलुकको सबभन्दा ठुलो प्रोडक्ट भनेको के हो भने हिन्दू धर्म, बुद्ध धर्म, मुन्दुम या किराँत या यस्तै अन्य हाम्रा थुप्रै संस्कृतिहरू छन्। यी संस्कृतिहरू हामी हजारौँ वर्षदेखि सहिष्णुतापूर्वक एकै ठाउँ बसेका हौँ। यसले कहिले हाम्रो मुलुकलाई थ्रेट गरेन। तर हामी एक्कासी आएर मुलुकलाई चाहिँ नि यो संविधानले सेकुलर कन्ट्री बनायो अथवा धर्मनिरपेक्ष मुलुक बनायो। अब यो धर्मनिरपेक्ष मुलुक बनाइसके पछाडि त्यसले एकातिर नेपालीपना हराउने काम भयो, अर्कोतिर इसाईकरणलाई प्रवर्धन गर्यो। यसले एउटा मुलुकमा नजानेतिर ठुलो सङ्कट ल्याउँदैछ। र प्रधानमन्त्रीले अस्ति 2-4 दिन अगाडि बोलेको जुन मिडियामा आयो कि नेपालका किराँतहरू त मङ्गोल समुदाय त सबै चिनबाट आएको भनेर भनिदिनु भयो। यस्तो किसिमको हल्का कुरा गरेर उहाँहरू अहिले एथनिक कन्फ्लिक्ट मुलुकमा निम्त्याउने भित्राउने काम गरिरहनु भएको छ। त्यसले राष्ट्रियतामाथि ठुलो सङ्कट सिर्जना गर्छ। र अन टप अफ that नागरिकता जसरी बाँडिराखेको छ, जेन्युन नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ, त्यो तराईमा होस्, पहाडमा होस्, हिमालय, एनिवेयर। तर सधैँ जन्मको आधारमा त्यो कट अफ डेटलाई बढाइरहने र जब जब संविधान बनाउँछ त्यो बेलासम्म जन्मिने व्यक्तिले नागरिकता पाउने अनि तिनीहरूका सन्तानले पनि पाउने गरेर जसरी यो नागरिकताको इस्युलाई बढाइन्छ, त्यसले मुलुकमा भोलि मुलुक फिजीकरण बन्ने सम्भावना देखिएको छ। त्यसले हामीले यी जुन मुलुकका राष्ट्रियताको इस्यु उठाएका छौँ एकातिर र अर्कोतिर भ्रष्टाचारको इस्यु उठाएका छौँ, यी इस्युजहरूमा हामीले साङ्गो पाङ्गो रूपमा छलफल गरेर यी इस्युजहरूलाई आजको मुलुकका केन्द्रीकृत मुख्य समस्या हुन् भनेर राजनीतिक दलहरू बिचमा एकता हुन्छ, प्रोग्राम बनिन्छ भने त्यो स्वागतयोग्य हुन्छ। तर उहाँहरूको एकतामा मैले यी सबै कुराहरू देखेको छैन। त्यसैले मेरो शङ्का के हो भने उहाँहरू खालि एउटा पावर गेमको लागि गरिरहनु भएको छ, त्यसले चाहिँ धेरै ठुलो उपलब्धि हुन सक्दैन।
तपाईँले यो राखिरहँदाखेरि पावर गेमका लागि नै यो काम भएको हो, अर्थात् सङ्घीय समाजवादी फोरममा जाँदा बाबुरामजीका स्वार्थहरू पुरा हुन्थे कतिपय होलान्, या बाबुरामलाई आफूसँग ल्याउँदा उपेन्द्रजीलाई कतिपय फाइदा थियो होला, यो व्यक्तिगत नाफा घाटाको तुलो उहाँहरूले चलाउनु भयो होला, आफ्नो ठाउँमा छ।
राइट राइट
अब शक्ति अर्थात् शक्ति बार्गेनिङ, पावर बार्गेनिङको कुराकानी नै हो भने वर्तमान सत्ता सञ्चालनको जुन प्रक्रियामा यो एकताले कस्तो किसिमको असर पार्छ होला तपाईँका विश्लेषण? त्यतापट्टि होला नि त यो बार्गेनिङ त, पावर बार्गेनिङ त्यतापट्टि केन्द्रित होला
राइट। अब उहाँहरू हजुर
भन्नेले भन्छन्, यो छिमेकीको पनि कता कति भूमिका हुनसक्छ भन्ने अड्कलबाजी पनि छ। हामी त्यतापट्टि नजाउँ होइन, भनौँ मौलिक एकतै हो भन्ने बुझौँ एकछिनलाई भने शक्ति पावर बार्गेनिङ त फेरि सत्तासँग हुन्छ भने कस्तो खालको असर गर्ला अहिलेको सत्ता सञ्चालनमा यो एकताले?
हजुर राइट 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 हो हो। अब उहाँहरूले के देखाउनु भने हामी हिजोभन्दा अब बलियो भयौँ भन्ने कुरा देखाउनु भयो। त्यसले सत्तासँग बार्गेनिङ गर्न अझै बेसी सजिलो हुन्छ र सत्तालाई पनि के हुन्छ भने हिजोभन्दा यिनीहरू आज पावरफुल भएको छन्, त्यसैले यिनीहरूलाई चाहिँ आफ्नो नजिकमा राख्नुपर्छ भन्ने सत्तालाई पनि त्यसले प्रेसर क्रिएट गर्छ, होइन? त्यसैले उहाँहरूको यो सत्तासँग नै रिलेटेड गराएर एकता गर्नुभएको हो कि होइन भन्ने कुरा त आउँदा दिनमा प्रमाणित हुन्छ, अहिले हामीले अनुमान नगरौँ। तर हामीले अहिले भन्न सकिन्छ कि भने उहाँहरूको एकताको क्लियर प्रोग्राम छैन। मुलुकका समस्या यही हुन्, यी समस्या समाधान गर्ने हाम्रो प्रोग्राम यो हो, त्यसको लागि हामी यसरी गर्छौँ, हामीलाई साथ दिनुहोस् भन्ने केही पनि छैन। त्यसले यो एकता चाहिँ त्यो प्रोग्रामेटिक एकता नभएको, कजको लागि नभएको कारणले गर्दाखेरि पोलिटिकल एम्बिसन लिएर पोलिटिकल बार्गेनिङको लागि भएको भन्ने कुरा अनुमान गर्न सकिएको हो।
सुरेन्द्र सर, तपाईँले यो राखिरहँदा उहाँहरूले त फरक किसिमको बहस पनि सिर्जना गर्नुभएको छ।
हजुर
पुनः सङ्घीयताको बहसमा मुलुकले फर्किनुपर्ने एजेन्डा बाबुरामजीले प्रस्तुत गर्नुभएको छ पार्टी एकतासँगै।
राइट
7वटा प्रदेश नै धेर भयो भन्ने एक थरी विचार उठिराखेका बेला 11वटा सङ्घीय राज्य सङ्घीय प्रदेशको अवधारणा ल्याएर हामी लड्छौँ भन्नुभयो उहाँले खुलेआम।
हो हो।
यसलाई के भन्नुहुन्छ? अर्को बहस आयो नि सँगसँगै।
पहिलो कुरा त नेपालमा जुन किसिमको सङ्घीयता छ, यो सङ्घीयताले मुलुकको दीर्घकालीन हित गर्दैन। हामीले यो सङ्घीयताको संरचनामा पुनर्विचार गर्नुपर्छ र यसलाई सच्याउनै पर्छ, किनकि सङ्घीयताले अझै बेसी भ्रष्टाचार बढायो र राष्ट्रियतालाई कमजोर बनायो।
तर उहाँहरू त 11 भन्दै हुनुहुन्छ।
त्यो 11 भन्ने जुन उहाँहरूको धारणा छ त्यो एकदमै गलत छ भन्ने मलाई लाग्छ। त्यसले झन् भ्रष्टाचारलाई बढाउने र म राष्ट्रियतालाई कमजोर बनाउने काम गर्छ। त्यसले उहाँहरू मुलुकको समस्या के हो र कसरी सम्बोधन गर्ने भन्ने विषयमा क्लियर हुनुहुन्न।
समस्या पार्नेतिर जानुभएको हो त?
हो, समस्या पार्नेतिर गइरहनु भएको छ। अझ अहिले त उहाँले भन्नु पर्थ्यो के भन्दाखेरि अहिलेको हाम्रो होल सिस्टमका 5वटा पिल्लर्सहरू मैले धेरै ठाउँ भनेको छु। एउटा पिल्लर्स लोकतन्त्र या डेमोक्रेसी, अर्को सेकुलरिजम या धर्मनिरपेक्षता, अर्को इन्क्लुजन अथवा समावेशिता, अर्को फेडरलिजम र अर्को चाहिँ रिपब्लिकन स्टेट। यी पाँचैवटा विषयमा हामी छलफल गर्न, खुल्ला रूपमा छलफल गर्न तयार छौँ। कसरी डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने, मजबुत बनाउने, अहिलेको जुन इन्क्लुजनमा जुन समस्या आएका छन् त्यसलाई कसरी सम्बोधन गर्ने, सेकुलरिजमको प्रब्लमहरू कसरी समाधान गर्ने, फेडरलिजमको समस्या के हो यो कुरा बुझ्ने, डिस्कोर्स गर्ने र यो समस्यालाई सम्बोधन गर्ने, र रिपब्लिकन स्टेटमा जस्तो भनौँ यो भर्खरै राष्ट्रपतिले सम्बोधन गर्दाखेरि उहाँले जुन रूपमा सम्बोधन गर्नुभयो, मेरो सरकार भनेर जुन भन्नुभयो, त्यसले के झलक ल्यायो भन्दाखेरि हिजोको राजाहरूको झलक देखायो। मेरो सरकार भन्दैमा आपत्तिजनक होइन, तर यो संविधानको जुन संरचना छ त्यसभित्र मेरो सरकार भन्ने स्कोप छैन एकातिर। भने यो संविधान बनिसके पछाडि जब राष्ट्रपति रामवरण यादवले संसदलाई एड्रेस गर्नुभयो त्यो बेला पनि उहाँले मेरो सरकार भन्नु भएन। योभन्दा अगाडिको सम्बोधनमा पनि विद्यादेवी भण्डारीले मेरो सरकार भन्नुभएको छैन। यस्तो अवस्थामा एकै बाजी आएर उहाँहरू किन मेरो सरकार भनिरहनु भएको छ? त्यसले के देखाउँछ भने आज सत्तामा बस्नेहरूलाई बेसीभन्दा बेसी पावर हङ्गर र आफूलाई एउटा त्यो राजाकै रूपमा चरितार्थ गर्ने या चित्रण गर्ने प्रवृत्ति त्यहाँभित्र देखिन्छ र यसलाई नागरिकहरूले सहज रूपमा लिएका छैनन्। त्यो यस्तो अवस्थामा एउटा बहस के पनि छ भने अब विकल्पहरू के हुन सक्छ त भन्ने बहस छ। त्यसले यो साङ्गोपाङ्गो यो विषयमा बहस गर्न हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभएको भए त्यसले राम्रो मेसेज दिन्थ्यो। अझ बाबुरामजी त 11वटा प्रदेश बनाउने भन्नुभएको छ। उहाँ नेपालीपनाको बारेमा कुरा गर्नै चाहनुहुन्न। नेपालीपना भनेको हिन्दू, बुद्ध, किराँत, मङ्गोल यी जुन छन् यो हो हाम्रो नेपालीपना। उहाँ यसको बारेमा ओपनै हुनुहुन्न, ओपनजी पनि हुनुहुन्न। त्यसैले म अघि पनि मैले भने उहाँहरूको एकता भनेको प्रोग्रामेटिक एकता होइन, कजको लागि होइन। यो एकताले नेपाली समाज र नेपाली राष्ट्रलाई डिरेक्सन दिन सक्दैन।
यो कुरालाई यतै राखौँ।
हजुर,
म थोरै तपाईँलाई सरकारको नीति तथा कार्यक्रममा डोर्याउन चाहन्छु।
प्लिज।
नीति कार्यक्रमबारे तपाईँको विश्लेषण के हो, समीक्षा के हो?
यसको बारेमा मेरो क्लियर दृष्टिकोण छ, मैले बोली पनि सकेको छु। तपाईँले यसलाई पढ्नुभयो भनेदेखि यो एकदमै सुन्दर छ, यसमा असहमत गर्नुपर्ने कुनै काहीँ ठाउँै छैन, एकदमै राम्रा कुरा बनाएको छ। तर क्वेसन के हो भने योभन्दा अघिल्लो वर्षमा पनि त उहाँले ज्यादै राम्रो कार्यक्रम ल्याउनु भएको थिएन, त्यो कति अचिभ गर्नुभयो, कति पर्सेन्ट अचिभ गर्नुभयो, त्यो कुरा त कहीँ पनि बोल्न सक्नु भएको छैन। यो कार्यक्रम देख्दा साह्रै सुन्दर छ, तर नेक्स्ट इयर फेरि अर्को पोलिसी आउँदाखेरि यो केही पनि अचिभ भएको हुँदैन। जस्तो उदाहरणका लागि उहाँहरूले के भन्नु भने सम्पूर्ण सरकारी जग्गाहरू निजीकरण गरिएका सम्पूर्ण कुराहरू छानबिन गरेर हामी ती सम्पूर्ण निजीकरण गरिएका सरकारी जग्गाहरूलाई सरकारी बनाउनेछौँ एक वर्षभित्रमा भन्नुभयो। उहाँहरूसँग डेटा कहाँ छ, तथ्य कहाँ छ, कहाँ कहाँ सरकारी जग्गाहरू कसरी कसरी कहिले कहिले निजीकरण गरे त्यसको त पहिला त तथ्य नै गर्नु पऱ्यो नि, तथ्य हुनु पऱ्यो। बिना तथ्य उहाँहरू बोल्नुभयो। एक दोस्रो कुरा भनौँ, हामीले प्रत्येक वर्ष 5 लाख, यो वर्ष 5 लाख रोजगारी सृजना गरिन्छ भन्नुभयो। त्यो 5 लाख रोजगारी कहाँ सृजना गर्ने? पब्लिक सेक्टरमा, प्राइभेट सेक्टरमा? प्राइभेट सेक्टरमा गर्ने त्यसको योजना के हो, कसरी गरिन्छ, कहीँ केही पनि छैन। त्यस्तै उहाँहरूले भन्नुभयो कि हामी भ्रष्टाचार निर्मूल गर्छौँ भनेर भन्नुभयो। यो सरकार आफै सबैभन्दा ठुलो भ्रष्टाचारी छ, त्यो विश्वासै लाग्दैन कि यो सरकारले भ्रष्टाचार निर्मूल गर्छ भन्ने कुरामा यस्ता कुरा लिएर आउनु भएको छ। यस्ता थुप्रै प्याकेजहरू यसभित्र छन्। र छोटकरीमा मैले भन्न खोजेको कुरा के हो भने पढ्दाखेरि राम्रो लाग्छ तर क्रेडिबल छैन, गर्न सकिने छैन, एउटा आश्वासनको पुलिन्दा जस्तो बनेको छ यो।
खालि फुस्रो आश्वासन बन्ने लक्षण देख्नुहुन्छ तपाईँ यो नीति कार्यक्रमको?
म अपेक्षा गर्छु उहाँहरूले यो नीति तथा कार्यक्रममा जे कमिटमेन्ट गर्नुभएको छ त्यसको 50% मात्रै पुरा गरिदिनु भयो भने पनि मैले उहाँहरूलाई thanks भन्छु।
जस्तो नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि राष्ट्रपतिले सम्बोधन गर्दा निस्किएको मेरो सरकार भन्ने शब्द बारेमा तीव्र आलोचना भइरहेको छ।
हजुर,
तपाईँले पनि कता कता त्यो ठिक भएन नै भन्ने आशय व्यक्त गर्नुभएको छ।
हो,
अपनत्वको कुरा पनि होला नि, राष्ट्र प्रमुखले मेरो सरकार मेरो देश भन्ने त एउटा अपनत्व प्रवाह गर्ने कुरा पनि होला।
राइट।
यो कुरा त्यत्रो आलोचना गर्नुपर्ने के छ सुरेन्द्र सर?
दुई तिनवटा कुरा छन्। मेरो सरकार भनेपछि के देखिन्छ भने त्यो सरकारको स्रोत चाहिँ राष्ट्रपतिमा निहित रहन्छ। त्यसले राष्ट्रपतिलाई चाहिँ पोलिटिकली एक्टिभ बनाउँछ। हुन त अरू देशमा पनि छन् नि भन्ने कुरा छ। अरू देशमा ट्रेडिसनली बोलिँदै आएको छ लामो समयदेखि। हाम्रो संविधान भनेको नयाँ संविधान हो। हामीले ठुलो एउटा पोलिटिकल चेन्ज पछाडि यो संविधान लिएर आएका हौँ र हामीले ठुलो लेगेसी, राजतन्त्रको ठुलो लेगेसीलाई हामीले हटायौँ। त्यो हटाउँदाखेरि मेरो सरकार भन्ने कुरामा आपत्ति हुँदैन भने भनेपछि त्यो कन्स्टिट्युसन कन्भेन्सनले के इस्टाब्लिस गर्यो भने राष्ट्रपतिले मेरो सरकार भन्ने होइन है भन्ने कुरो इस्टाब्लिस गर्यो।
हो,
मान्छे अहिले आएर अनायासै किन भन्नु पर्यो? कन्स्टिट्युसन एउटा डेमोक्रेसीमा त एउटा सिस्टम, त्यसको एउटा कन्टिन्युटी हुन्छ, त्यसरी चल्छ। उहाँहरूले ब्रेक गर्नुभयो, यो कन्स्टिट्युसन कन्भेन्सन ब्रेक गर्नुभयो। त्यसको अर्थ उहाँहरूलाई संविधान त एकदमै खेलाउन जस्तो लागिरहेछ उहाँहरूलाई। यसो दस्तावेज हो कि उहाँहरूले चाहनुभयो भने यसलाई सजिलै परिवर्तन गर्न सक्नुहुन्छ। संविधानप्रतिको रेस्पेक्ट नै भएन। त्यसैले मैले राष्ट्रपतिले मेरो सरकार भन्दैमा हामीले धेरै ठुलो आपत्ति नगरे पनि हुन्थ्यो यदि संवैधानिक संरचना त्यस्तो थियो, सुरुदेखि नै यही परम्परा अपनाएको भएदेखि। तर यो परम्परा ब्रेक भइसके पछाडि अब फेरि यसलाई कन्टिन्युटी दिने कुरा चाहिँ राम्रो होइन।
त्यस्तो राजनीतिक पावर सेन्ट्रलाइज गर्ने कुरा सङ्केत हो भन्ने कोणबाट शङ्का गर्दा दुई तिहाईमाथि अलिक बढी शङ्का भएन सुरेन्द्र सर? कि अलिक बढी शङ्का गर्नुभयो कि तपाईँहरूले नागरिकको तहबाट
यहाँले भनेको कुरा ठिक हो। दुई तिहाईमाथि बेसी शङ्का
गर्नुपर्ने बेला हो, शङ्का हो?
आधार के हो भने सिम्पल मेजोरिटीको सरकार भयो, यसले संविधान संशोधन गर्न सक्दैन, संविधानमा मेजर चेन्जेस ल्याउन सक्दैन। तर यो सरकारले त चाह्यो भने संविधानमा मेजर चेन्जेस ल्याउन सक्छ, किनकि यसमा पावर छ। जति पावरफुल गभर्मेन्ट हुन्छ त्यति बेसी शङ्का पनि हुन्छ। र यो सरकारले गरेका काम कारबारलाई हेर्दाखेरि माइतीघर मण्डलामा डिसेन्टको भोइस राख्न भेला हुन नदिनेदेखि लिएर विभिन्न काम यसले गरेको छ। हिजो अस्ति मैले सुनिरहेको थिएँ, प्रधानमन्त्रीले फेसबुकमा के के कुरा लेख्न पाइन्छ, के के कुरा लेख्न पाइँदैन भनेर प्रधानमन्त्री बोलिरहनु भएको थियो। भनेपछि यो सरकार चाहिँ नियन्त्रणकारी भूमिकामा गइरहेछ। तपाईँ नागरिकता विधेयकलाई हेर्नुहोस्, संसदमा कानुन बनाएको छैन, उहाँहरू परिपत्र जारी गरेर नागरिकता बाँड्नुहुन्छ। यस्तो किसिमको जुन ट्रेन्ड सरकारले देखायो त्यसले गर्दा सरकारमाथि झनै बेसी शङ्का गर्नुपर्ने, अविश्वास गर्नुपर्ने वातावरण सिर्जना भयो। उहाँहरूले त्यो शब्द नभन्दैमा के बिग्रिन्थ्यो र? त्यसले सरकारलाई पर्ने असर के थियो र? अपनत्व त सरकार मेरो भन्ने त नागरिकले पो फिलिङ गर्नुपर्छ त। नागरिकले अपनत्व फिलिङ नगरेको सरकार कसरी मेरो सरकार हुन्छ र? आज नागरिकहरू यो सरकार भ्रष्ट भयो भन्ने, यो सरकारले राष्ट्रियतामाथि खेलबाड गरिरहेछ भन्ने, हामी जस्ता मान्छेहरू आन्दोलनमा उत्रिने, अनि उहाँहरू मेरो सरकार भनेर अपनत्व हामीले लिएको भनेर भन्ने, यहाँ नै ठुलो कन्ट्राडिक्सन छ।
वास्तवमा नागरिक खबरदारी जो चलिरहेको छ, जुन जुन विषयमा खबरदारी गरिएको छ, यो सामान्य सामान्य मानिसहरूले, सामान्य चेतना भएका नागरिकहरूले विरोध गरिरहेका छैनन्, तर सरकार चाहिँ सामान्य ढङ्गले लिइरहेको छ।
हजुर, राइट,
परिपत्रबाट गरिएका निर्णयहरूमा कुनै सुधार गर्ने छाँटकाँट छैन, भ्रष्टाचारीलाई कारवाही गर्ने छाँटकाँट छैन।
छैन हो।
यो उपेक्षालाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
यो त के हो भने यो सरकारले राष्ट्रियता र भ्रष्टाचारको विषयमा हामीले जुन कुराहरू उठाइरहेका छौँ, न यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ न राष्ट्रियतालाई नै बचाउन सक्छ। यो आधारमा यो सरकारले यो मुलुकमाथि नै फ्रड गरिरहेछ, यो कन्स्टिट्युसनमाथिको नै फ्रड हो। त्यसले यो सरकारको एउटा पब्लिक लेजिटिमेसी जुन क्रेडिबिलिटी हुन्छ नि त्यो समाप्त भइसकेको छ। त्यही कारणले हामीले के भन्यौँ भने अब यो मुलुकलाई दिशा दिनु छ भने, यो मुलुकलाई समृद्धिमा लानु छ भने, समृद्धि भनेको एउटा आर्थिक पाटो मात्रै हो। सिङ्गोपाङ्गो ह्युमन डेभलपमेन्ट भनेको त्यसमा ग्रोथ पनि पर्छ र त्यसमा हेल्थ, एजुकेसन, ह्युमन राइट्स पनि पर्छ। यो एउटा सिङ्गो प्याकेज अगाडि लान सक्नुपर्छ र त्यो प्याकेज लानका लागि भ्रष्टाचार सबभन्दा ठुलो बाधक, नेसनालिटीमाथिको ढुलमुले नीति सबभन्दा ठुलो बाधक र यो सरकार नै त्यही कारणले बाधक बन्यो। यो सरकार बाधक हो।
सरकार बाधक हो तपाईँहरूले भन्दै गर्दाखेरि, त्यो भनिरहँदाखेरि मानौ नागरिक अगुवाहरूले गरेका सङ्घर्ष र आन्दोलन प्रति जवाफदेही बन्दै राज्यले तपाईँहरूसँग वार्ता गर्न चाह्यो नागरिक अगुवासँग भने तपाईँहरू वार्तामा जान तयार हुनुहुन्छ?
हो, हो, हाम्रो त वार्ता गर्नुपर्ने कुनै एजेन्डै छैन। हामीले त क्लियरली भनेका छौँ, यो सरकारले अब राजीनामा दिनुपर्छ, दिँदैन भने नागरिक आन्दोलनबाट यो सरकारलाई फाल्नुपर्छ र सिटिजन गभर्मेन्ट, नागरिकहरूको सरकार बनाउनुपर्छ। यो सरकारले नागरिकहरूको सरकार बनाओस्, राजीनामा दियोस्, नागरिकहरूको सरकार बनाओस् र सिटिजन कमिसन गठन गरेर पञ्चायतकालदेखि अहिलेसम्म सत्तामा बस्नेहरूको सम्पत्ति छानबिन गरोस्। हामीसँग वार्ता गर्नै पर्दैन, हामी राम्रो काम गरे भन्छौँ। हामीसँग वार्ता गर्नु पनि एउटा पनि एजेन्डा छैन, हामी वार्तामा जाँदैनौँ।
भनेपछि सरकारले नागरिक अगुवा तपाईँहरू लगायतका अगुवाहरूलाई जो नेपालका लागि नेपाली अभियानको नेतृत्व गरिराख्नु भएको छ, यहाँ सबै नेपालीले यसका नेतृत्व हुन् भनेर यसको संरचना त त्यो छ, तर पनि अगुवाहरू नागरिक अगुवाहरूमा वार्ताको प्रस्ताव आयो भने वार्ताको एजेन्डा छैन तपाईँहरूसँग,
हजुर, एक्ज्याक्टली हो, छैन, हामी वार्ता गर्दैनौँ। होइन त यो अहिले धेरै अगाडिको कुरा हो, अहिले त्यो चरणमा हामी प्रवेश गरेकै छैनौँ।
विकल्प हो।
तर त्यो चरणमा प्रवेश गर्दा पनि हामीले उहाँहरूसँग वार्ता गर्नुपर्ने एजेन्डै छैन। हामीले भनिसकेका छौँ, तिमी भ्रष्टाचारका यी कुराहरूलाई रोक, उनले रोक्यो भने पुगिगयो नि। तिमी सक्दैनौ भने राजीनामा देऊ, हामीलाई सिटिजन गभर्मेन्ट चाहियो। तिमी स्टेट क्याप्चरमा गयौ, राज्यका सम्पूर्ण निकायहरूमा आफ्नो दलका मान्छे चाहिने, त्यो भनेको स्टेट क्याप्चर हो। तिमीलाई हामी अब स्टेट क्याप्चर गर्न दिँदैनौँ। यो स्टेट क्याप्चर गर्नको लागि तिमीलाई मतदान दिएको होइन, यो अनकन्स्टिट्युसनल हो, तिमी अनकन्स्टिट्युसनल काम गरिरहेछौ, एन्टी डेमोक्रेटिक हो, तिमी लोकतन्त्र विरोधी काम गरिरहेछौ। त्यसैले कि तिमी आफू सच्च, तिमी सच्यौ भने हामीले के वार्ता गरिरहनु पर्ने जरुरी नै छैन, that's fine. तिमी सचिँदैनौ र सचिने छाँटकाट हामीले देखाएको छैनौँ। तिमी सचिँदैनौ भने अब तिमीलाई फाल्नुको विकल्प छैन। तिमी भनेको सरकार अथवा केपीलाई फाल्ने मात्रै भने हामीले खड्गप्रसाद ओलीलाई फालेर प्रचण्ड ल्याउने, प्रचण्डलाई फालेर देउवा ल्याउने होइन, उनीहरू विकल्प होइनन्। यो 30 वर्षसम्म शासन गर्नेहरूलाई समूल रूपमा यिनीहरूको अन्त्य हुनुपर्छ। यो शासनको यिनीहरूको जुन तरिका छ त्यो नै अन्त्य हुनुपर्छ। त्यो अन्त्य गर्नको लागि हामीलाई सिटिजन गभर्मेन्ट चाहिन्छ र यिनीहरूलाई फाल्नको लागि ठुलो एउटा जनआन्दोलन, हामी त्यसलाई नागरिक आन्दोलन भन्छौँ, नागरिक आन्दोलन चाहिन्छ। अहिले हामी त्यही नागरिक आन्दोलनको तयारी गरिरहेछौँ।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले विभिन्न विषयहरू उद्घाटित गरेका छौँ, कुराकानी गरेका छौँ। हामीले सरकारका नीति तथा कार्यक्रमको समीक्षा गरेका छौँ, राष्ट्रपतिका अभिव्यक्तिहरूका कुरामा पनि समीक्षा गरेका छौँ र भर्खरै राजनीतिक रूपमा घटित भएको एउटा घटना नै मान्नुपर्छ, दुईटा पार्टीहरूका बीचको एकताको कुरालाई पनि समीक्षा गर्ने कोसिस गरेका छौँ र हामीले समग्र विषयहरू नेपालका लागि नेपाली अभियानको आगामी कार्यक्रम र आन्दोलनका बारेमा पनि समीक्षा गरेका छौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै डाक्टर साहब, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद त दिनैपर्छ हामीले।
हजुर हजुर,
जाँदा जाँदै आम दर्शकलाई केही भन्न चाहनुहुन्छ कि?
निश्चित रूपमा यो मौका मलाई दिनुभएकोमा म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ। यही वैशाख 28 गते दिनको 1 बजे मङ्गल बजारमा हाम्रो कार्यक्रम छ, हाम्रो आन्दोलनको कार्यक्रम छ र म सम्पूर्ण नागरिकहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रममा सक्रिय रूपमा उपस्थित भइदिनका लागि, भ्रष्टाचारको विरुद्धमा एउटा ऐक्यबद्धता जनाइदिनका लागि र राष्ट्रियताको संरक्षणको लागि ऐक्यबद्धता जनाइदिनका लागि अनुरोध गर्दछु। फेरि पनि म दोहोऱ्याउँछु, हाम्रो कार्यक्रम वैशाख 28 गते दिनको 1 बजे मङ्गल बजारमा छ। 1 बजेभन्दा अगाडि नै उपस्थित भइदिनु हुनको लागि म हार्दिक रूपमा अनुरोध गर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।